यो सबै जनताले बुझ्नु भएको छ होइन। घन्टी घन्टी भनेर युवा केटाहरू दौडिरहेका छन्। अब घन्टीको त्यहाँ टुङ्गै छैन, आफ्नो एजेन्डै छैन। उहाँ को हो? नेपाली मात्रै भाषा बोलेर होइन नि, देशको हितको बारेमा उहाँले बोल्नु पर्यो नि। भन्दा भन्दा अहिले चाहिँ फुल नेपालमा चाहिँ सम्पूर्णलाई थाहा भइसक्यो कि राजा नल्याएसम्म देश बच्दैन। अब यतिखेर मत खेर जाँदैन, तपाईँको चाहिँ सबै जनताले बुझिसकेका छन् यी नेताहरू भ्रष्ट रहेछन् भन्ने कुरा सब बुझिसकेका छन्। सबै पार्टीको तपाईँको जेनजीले पनि देखाइसक्यो, देश रहँदैन।
त्यति बेला पो जिताएर त पठाएको थियो नि त संसदलाई, त्यति लथार पारेर त लाएन त राप्रपाले।
नाइन संसदमा त कसले जिताएर पठाएको छ त? सांसदमा चाहिँ उपस्थिति रह्यो त अब एकदम निम्नक्रम उपस्थितिले के हुन्छ?
आखिर नै यो क्षेत्रमा नपठायो होला, तर उपस्थिति त रह्यो नि त राप्रपाको।
निर्वाचन विशेष कार्यक्रमका साथमा सम्पूर्ण उपचार हुने एउटै स्थान निसर्ग अस्पताल प्राली, हसनपुर, धनगढी। सुदूरपश्चिमको एक मात्रै सुविधा सम्पन्न अस्पताल केयरटेकर हस्पिटल प्राली, चटकपुर, धनगढी। 27 वर्षदेखि धनगढीको उत्कृष्ट शैक्षिक गन्तव्य सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए, सन्तोषी टोल, धनगढी। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, शिवनगर, धनगढी। उच्चतम स्वास्थ्य सेवा सबैका लागि नवजीवन अस्पताल प्राली, धनगढी, कैलाली। धनगढीमा अध्ययनसँगै रोजगारी दिलाउन सफल एकमात्रै सहारा हस्पिटालिटी म्यानेजमेन्ट प्राली, धनगढी, कैलाली। धनगढीको विश्वास, आर्थिक कारोबारको भरपर्दो नाम नवजीवन सहकारी संस्था लिमिटेड, धनगढी, कैलाली। बीवाईडी इभी धनगढीमा स्वास्थ्य क्षेत्रको विश्वासिलो गन्तव्य सारथी अस्पताल प्राली, रातोपुल, धनगढी। होटल म्यानेजमेन्ट अध्ययनका लागि धनगढीमा विद्यार्थीको उत्कृष्ट गन्तव्य Shri Page college of hotel management, Santoshi Tol, Dhangadhi.
दर्शकबिन नमस्कार, म श्रवण देउवा। हामी देशभरिका उम्मेदवारहरू फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको सरगर्मी बढेको छ। फागुन 21 गते आउन पनि लागिसक्यो। यो निर्वाचनका लागि उम्मेदवारहरू निकै व्यस्त छन्, दैलो अभियान गरिरहेका छन् र आफ्नो क्षेत्रमा मतदाता रिझाउने काम गरिरहेका छन् र उहाँहरूले आफ्नो एजेन्डा जनतामा प्रस्तुत गरिराख्नु भएको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नका लागि कञ्चनपुर क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ र यो क्षेत्रमा दलका उम्मेदवारहरूले कसरी जनतामाझ गइरहेका छन्, उहाँहरूका एजेन्डा कस्ता छन् र मतदाताले के कस्ता प्रतिक्रिया दिइरहेका छन् र मतदाताको अपेक्षा कस्ता पाइराख्नु भएको छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पाटी कञ्चनपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वार दिल्लीबहादुर शाही र उहाँसँग समसामयिक राजनीति र यस क्षेत्रको उहाँका एजेन्डाका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ घर दैलो अभियानमा हुनुहुन्छ, एकदम उत्तरार्धमा पनि आइसक्नु भएको छ प्रचार प्रसारको अभियानमा।
हजुर,
जनताहरूबाट के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
जनताहरूबाट अहिले सबैको घर दैलोको कार्यक्रममा म गइरहेको छु। उहाँहरूको भनाइ के छ भने सबै पार्टीलाई हामीले हेरिसक्यौँ, अहिले चाहिँ हिन्दू राष्ट्र र चाहिँ देश बचाऊ अब राजा देश बचाउको अभियान तपाईँहरूले ल्याउनु भएको छ, त्यो ठिक छ। देशमा चाहिँ राजा नभएपछि यी अरू राजनीतिक दलहरूले सब देश बिगारेर देशै बर्बाद गरिदिए होइन। त्यसैको लागि चाहिँ अहिले राजा ल्याउनु पर्छ, देश बचाउनु पर्छ, हलोमा मतदान गर्छौँ, सबै पार्टीलाई हामीले दियौँ, हेऱ्यौँ, तर अहिले हलोलाई मत दिन्छौँ भन्ने त्यस्ता कुराहरू उठिरहेको छ। सबैबाट त्यस्तै अपेक्षा पाएको छु मैले।
मतदाताहरूको अपेक्षा कस्तो छ? तपाईँ मतदाताहरूका मात्र घर दैलो गरिराख्नु भएको छ, तपाईँको कञ्चनपुर क्षेत्र नम्बर 1 लाई बनाउनु पर्ने, म यस्तो बनाउँछु यो कञ्चनपुर क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचित भइसकेपछि भन्ने परिकल्पना कस्तो छ?
अब परिकल्पना त तपाईँको चाहिँ नि अब म बनेपछि या नबने पनि देशभरि नै अहिले राप्रपाकै लहर छ होइन। त्यसपछि चाहिँ तपाईँको चाहिँ नि अब जति यहाँ तपाईँको चाहिँ भ्रष्टहरू गरेका छन्, तपाईँको चाहिँ नि जनताहरूलाई जति दुःख दिएका छन्, तपाईँको बाटोघाटो सडकहरू चाहिँ अधुरा रहेका छन्, यसको चाहिँ नि कुन ठेकदार हुन् यिनीहरूलाई पनि कारवाही गरिन्छ होइन। देशमा भ्रष्टाचार गरेका छन्, अहिलेसम्म बाटो नबनाएको तपाईँ 5औं 10औं वर्ष भइसक्यो। यिनीहरूले चाहिँ सबभन्दा कुरा दुर्घटना हुने कार्यक्रम यो बाटो बाटो भइरहेको छ, आधा बाटो कच्ची आधा खाल्टो होइन। त्यसैलाई चाहिँ यो सरकारले पनि अहिलेसम्म हेरेको छैन। यो भनौँ कि यो अन्तरिम सरकारले त अब के हेर्थ्यो भनौँ, अब पहिला सरकारले पनि हेर्नु, अब यिनले त यो चुनावी सरकार मात्रै हो होइन। अब यी सर्वप्रथम त म के भन्न चाहन्छु भनेपछि यी बाटाघाटाहरू छन् जति छन्, यी तपाईँको चाहिँ यी जो यी ताल तलैयाहरूमा चाहिँ त्यो पानी जम्नेहरू छ होइन। कति किसानहरू खेती गर्नु नपाएर पानीहरू चाहिँ डुबेर चाहिँ त्यो सिमबार भइरहेको छ खेतीहरू, त्यसको पनि निकासको लागि पनि म उचित व्यवस्था गरौँला होइन। र तपाईँको चाहिँ नि अरू विकासको भन्नाले चाहिँ अरू के छ, अरू त जस्तो छ भोलि जितेपछि जनताको सामने गएर होइन के के तपाईँको क्षेत्रमा के के गाउँमा कुन कुन समस्याहरू छ, त्यो समस्याहरूको चाहिँ नि
तपाईँ घर दैलो गरिराख्दाखेरि घर दैलो आखिर त जानुहुन्छ नि त, नेताज्यू यो छ समस्या भन्ने हुन्छ। अब जस्तै तपाईँको अहिले त मतदातालाई प्रभावित पार्ने, मतदाताले यो मेरो जनप्रतिनिधि हो, यिनलाई जिताउँदाखेरि राम्रो हुन्छ भन्नका लागि प्रतिबद्धता कस्ता छन्?
मलाई उहाँहरूले के छ भनेपछि अहिलेको अवस्थामा चाहिँ देशै नरहला जस्तो छ कि देश बचाउनको लागि सर्वप्रथम हामीले चाहिँ देश बचाउनु छ होइन, देश बचाउनु छ। देश बचेपछि अहिले यो निर्माणका कुराहरू पछि कुरो हुन्छ। अहिले तपाईँहरूले देखिरहनु भयो, तपाईँको चाहिँ यो जेनजी आन्दोलनको कुरा छ, टिभी सरकारको चाहिँ नि सरकार कसरी स्पष्ट भयो, तपाईँको चाहिँ नि हाम्रा चाहिँ सर्वोच्च अदालतहरू कसरी जले, सिंहदरबार कसरी जल्यो होइन, 84को चुनाव अहिले 82मा कसरी आयो, अब यी कुराहरू चाहिँ नि मनन जनताले गरिसकेका छन् होइन। यसैको लागि चाहिँ जनताले चाहिँ अब बाटाघाटा निर्माणका कुरा त पछि छँदैछन् होइन। पहिला चाहिँ के छ भने यो वैदेशिक चहल पहलले गर्दा हामीले केही मत ल ठिक छ हारौँला जितौँला केही छैन, केही राप्रपाले केही बढी सिट ल्यायो भनेपछि तपाईँको चाहिँ केही 1-2 वर्षसम्म देश रहला होइन, देश रहला। त्यसपछि अहिलेदेखि नै सब अहिले बहिष्कार गर्दै गएपछि भनेपछि त राप्रपा त गइहाल्यो। त्यसपछि राप्रपा नभएपछि त देश बचाउने अभियान त अरू कसैको पनि छैन होइन। राष्ट्र बचाउन आऊ राजा देश बचाउँ भन्ने त केवल राप्रपाकै हो होइन।
तपाईँको यो आओ राजा देश बचाऊ भन्ने अभियान धेरै पहिलाबाट छ। जस्तै गणतन्त्र प्राप्तिपछि सङ्घीयता भइसकेपछि राजाको बहिर्गमन भयो, त्यस पछाडि राजनीतिक दलहरूले एउटा सङ्घीय सरकार बनाए, सङ्घीयतामा गयो। त्यति बेला पनि सुरुमा पनि तपाईँहरूले भोट माग्दाखेरि राप्रपाले एउटा भोट दाइलाई दिएपछि एउटा भोट एउटा गाईलाई दिनुहोस्, एउटा दाइलाई दिनुहोस् भन्ने अभियान चलाएको थियो।
एउटा भाइ हजुर
आखिर त्यति बेलाबाट त आखिर तपाईँ राजा फर्काउने फर्काउने भन्दै हुनुहुन्छ त, 15-20 वर्ष भइसक्यो, आखिर मत खेर जाने भन्ने पनि त हुन्छ त, किन दिने?
त्यही त अब नै अब यतिखेर मत खेर जाँदैन। तपाईँको चाहिँ सबै जनताले बुझिसकेका छन्, यी नेताहरू भ्रष्ट रहेछन् भन्ने कुरा सब बुझिसकेका छन्। सबै पार्टीको तपाईँको जेनजीले पनि देखाइसक्यो, आफू मात्रै भुँडी भर्ने, आफ्नो मात्रै आफ्नो आफू मात्रै हुने, आफ्नो भुँडी भर्ने कार्यकर्ता पनि रुष्ट छैनन्। त्यसैलाई चाहिँ यो मैले भन्न खोजेको कारण के हो भनेपछि हामीले चाहिँ विगत वर्षदेखि पनि तपाईँको चाहिँ यो आऊ राजा देश बचाउको जो थियो, एक भोट गाईलाई एक भोट दाईलाई भन्ने जो थियो, त्यो सबैलाई एउटा जनचेतना हो। भन्दा भन्दा अहिले चाहिँ फुल नेपालमा चाहिँ सम्पूर्णलाई थाहा भइसक्यो कि राजा नल्याएसम्म देश बच्दैन, देश रहँदैन।
त्यति बेला पनि त जिताएर त पठाएको थियो नि त संसदलाई, त्यति लथार पारेर त लाएन त राप्रपाले।
नै संसदमा त कसले जिताएर पठाएको छ त? सांसदमा चाहिँ उपस्थिति रह्यो त अब एकदम निम्नक्रम उपस्थितिले के हुन्छ, सानो उपस्थितिले के हुन्छ?
आखिर नै यो क्षेत्रमा नपठायो होला, तर उपस्थिति त रह्यो नि त राप्रपाको।
अब एउटै ज्ञानेन्द्र शाहीले बोलेर के हुन्छ होइन? त्यहाँ रवि लामिछाने बोल्नुपर्ने, देश बचाउने त रवि लामिछानेको पनि त हात हो होइन, उसको पनि हो नि त हात हो।
अहिले त उहाँहरू त पुरा नयाँ शक्ति भएर देशभरि हुन्छ।
अब नयाँ शक्ति त उहाँको नयाँ शक्ति तपाईँले देखिरहनु भएको छ, नयाँ शक्ति उहाँहरू चाहिँ कस्तो नयाँ शक्ति ल्याउनु खोज्नु भएको यो देशमा, यो सबै जनताले बुझ्नु भएको छ होइन। घन्टी घन्टी भनेर युवा केटाहरू दौडिरहेका छन्, अब घन्टीको त्यहाँ टुङ्गै छैन, आफ्नो एजेन्डै छैन। उहाँ को हो? नेपाली मात्रै भाषा बोलेर होइन नि, देशको हितको बारेमा उहाँले बोल्नु पऱ्यो नि। म यो गर्दैछु, म यहाँ यो देशको लागि चाहिँ म यो कित्तामा यो देशमा यसरी राख्नु छु, यो देशलाई समग्रमा म देश बचाउनु छु भन्ने उहाँहरूको कुनै भाषा छैन।
अनि लहर कसरी आयो त नि? सबैले त यहाँले नै भन्नुभयो सबै लागेका छन् पछाडि।
लहर त अब उहाँहरू के भन्नुहुन्छ, कहीँ नयाँ युवालाई अमेरिका पठाइदिन्छु भन्नुहुन्छ, कोही कतै भन्नुहुन्छ, कोही कता नयाँ केटाहरू चाहिँ उस्किएर चाहिँ फ्रीमा जान्छौँ कि, अब पैसाको समस्या छ देशमा होइन। अब यिनीहरूको पैसाहरू छन् कहाँ कहाँ विदेश छन्, अमेरिका कहाँ कहाँ राखेका छन्। नेपाली जनताले दुःखै पाएको छ नि। तपाईँ डेमोक्रेसी आयो भन्नुहुन्छ, के को डेमोक्रेसी आएको छ अहिलेसम्म?
यो डेमोक्रेसी भएर त तपाईँहरू उम्मेदवारी हुनु भएको छ, चुनाव आएको छ,
यहाँ भएर होइन, यो गणतन्त्र होइन, लुटतन्त्र मात्रै आयो कि, लुटतन्त्र मात्रै, आफूले मात्रै लुट्ने। बरु जनताको अहिले तपाईँ हेर्नु न, मर्दादेखि तपाईँको चाहिँ नि जन्मिँदासम्म करै कर लगाएको छ। कुन क्षेत्रमा छैन कर लगाएको छ त सीमित मात्रामा हुनु पर्यो नि।
कर त राज्यलाई तिर्नु पर्छ नि त यहाँको।
तपाईँ ठाउँ ठाउँमा जानुहोस्, हजार ठाउँमा जानुहोस्, तपाईँ ट्याक्स तिर्नुहुन्छ। अहिले ट्राफिकले अर्को फुक्छ, तपाईँ उता अर्कोले समातेको छ, उता अर्कोले समातेको छ। तपाईँहरू बाटोमा हेरिरहनु भएको छ पत्रकार मित्रहरू, तपाईँले यी कुराहरू चाहिँ मलाई इन्टरभ्यू दिनुभन्दा पनि उहाँहरूलाई दिनुपर्ने के। यो यस्तो देशमा चाहिँ यति यति कर तपाईँहरूले किन लिनुभएको छ ठाउँ ठाउँमा, जनता किन परेसान गर्नुभएको छ भनेर तपाईँहरूले यिनीहरूलाई पनि भन्नुपर्छ कि यी जुन यी विभिन्न किसिमका करहरू लिएको छ तपाईँको, जस्तै नगर
अहिले त तपाईँहरूकै पालो हो नि, इन्टरभ्यू त तपाईँहरूकै लिने हो। अहिले त तपाईँ उम्मेदवारहरू घर घर गइरहनु भएको छ, जनताले तपाईँका एजेन्डा बुझ्न पर्यो,
नै हो नै ठिक छ। जनताले त त्यही भनेको छ नि, अहिले चाहिँ नि राप्रपालाई दिने, दिल्ली शाहीले जिताउने, क्षेत्र नम्बर 1बाट राप्रपालाई दिने भनेर भनेका छन्।
सबैले दिने भनेको छन्।
मैले प्रत्येकको मेरो चाहिँ नि मत सर्वेक्षण पनि गराएको छु। मैले गोप्य हिसाबले चाहिँ नि पाँच मान्छे लिएर पठाएको छु, सबैको छ अहिले राप्रपालाई दिने होइन भन्ने।
मैले तपाईँले गरे जस्तै कुराकानी अरू उम्मेदवारसँग पनि गरेको थिएँ, उहाँहरूले पनि भन्नुहुन्छ म बाहेक अरू यहाँ कोही जित्दैन, मलाई को जनमत धेरै छ भन्नु।
हजुर,
तपाईँले पनि त्यही भन्नुभयो, अर्कोले पनि भन्ने त एउटा कुरा हो नि यो त।
त्यो यस्तो हो, त्यो होइन त्यो कुरा हो। उहाँहरूले गरेको काम र कर्तव्य जनताले सोधिरहेका छन् नि, उहाँहरूले काम गरेको काम र कर्तव्य सोधिरहेका छ। उहाँहरू त के भन्नुहुन्छ, तपाईँको यसमा यो हालिदिउँला, मलाई मत दिनुहोस्, जनता लोभिन्छन्। अब जनता लोभिने होला छैनन् कि। योभन्दा 79को चुनावमा पनि म लडेको हुँ, मैले कति 3700 कति मत मैले पाएको होइन टोटल क्षेत्र नम्बर 1बाट। त्यतिखेर चाहिँ जसरी यिनीहरूले चाहिँ लोभायो त्यहाँ मान्छेहरूले, अब त्यो जनताहरू लोभिँदैन। अहिलेको चाहिँ प्रष्ट छ विचारधारा छ कि अहिले चाहिँ सबै पार्टीलाई हेरिसक्यौँ, अब हलोलाई हेर्ने र हलोलाई चाहिँ हेर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनुपर्छ। यसैले देशको भलो गर्छ। राजा पनि आउँछन्, हजार राजा पाल्नुभन्दा एउटा राजा रहँदा केही फरक पर्दैन होइन।
राजा त परीक्षण गरिसके होइन र?
गरिसके त त्यो त तपाईँको चाहिँ दिल्लीको 12 बुँदे गलत सम्झौताले भएको हो नि। राजालाई निकाल्ने भन्ने संविधानमा कहीँ पनि छैन नि तपाईँको चाहिँ। यो त भारतीय लम्पसारवादमा गएर तपाईँको चाहिँ त्यसरी गएर चाहिँ गरेको हो नि त यिनीहरू चाहिँ। तपाईँले हेरिरहनु भएको छ देशमा कति आन्दोलन भयो, कति मरे मान्छेहरू। तपाईँ चाहिँ अस्ति पनि चट्याङ परे जस्तो एक दुई दिनभित्र चाहिँ भदौ 23 र 24 गतेकोमा चाहिँ 77 जनाको युवाहरूको चाहिँ हत्या भयो। यो कहाँबाट भयो? नेपालीले गरे त होइन। यो त कुरा तपाईँहरू बुद्धिजीवी सबैलाई थाहा छ कि यो कहाँबाट परिचालित भएको छ भनेपछि हामी देशै नरहेपछि भोलि तपाईँहरू मिडियाहरू पनि कसरी आएर यो हामीसँग इन्टरभ्यू लिनुहुन्छ होइन? देश पहिला देश राख्ने कुरा तपाईँले पनि भन्नु पर्यो। देश बचोस्, धर्म बचोस्, सर्वधर्म सबको बचोस्, देश बचोस्, त्यसपछि बल्ल हामी नेपाली हौँ, त्यसपछि चाहिँ नि इन्टरभ्यू लिउन भन्नु के। भोलि बिहान अर्का हातमा गएपछि यो त नेपाल आमाको छातीमा लात हानेर चाहिँ वैदेशिक चहलपहल भएका छन्। नेपाली छोराहरू त्यत्तिकै उर्लिरहेका छन् हावातालमा, हावातालमा होइन। त्यसैलाई चाहिँ
तर यो राप्रपाको जनमत त छैन त धेरै ठाउँ।
राप्रपाको जन्म त सबै पहिला राप्रपै थियो नि देशमा त, अहिले छैन तपाईँको।
अहिले किन खस्यो त? खस्यो त नि, पहिला त थियो त, अहिले त खस्यो त।
सुन्नु न, पहिला थियो, पहिला त यिनीहरू चाहिँ कोही कहाँको क्रान्ति ल्याउँछु, कोही स्विजरल्यान्ड बनाउँछु, कोही अमेरिका बनाउँछु, कोही चाहिँ ऊ रेल गुडाउँछु, कोहीले के भन्यो, त्यसैले गर्दाखेरि मान्छेले लोपेर गए। अब सबै चाहिँ अब सबै फर्किन थाले।
त्यसो फर्किन थाल्यो अब राप्रपा।
पहिला राप्रपा थियो, अहिले पनि राप्रपै हुन्छ, राप्रपैमय हुन्छ।
क्षेत्र नम्बर 1 मा कसको कसको प्रतिस्पर्धा भइरहेछ खास राप्रपा?
क्षेत्र नम्बर 1 मा चाहिँ अब कसको म अहिले मैले केही भन्न सक्दिनँ होइन। अब सबैलाई चाहिँ भन्दै होला नि तपाईँको चाहिँ अब गएपछि मुख्य प्रतिस्पर्धा त अब मैसँग हुन्छ होला, किनभने मेरो एजेन्डा सफा छ, संहिता खारिज होइन, प्रदेश खारिज, प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्री जनताबाट हुनुपर्छ होइन।
खास प्रतिस्पर्धी, मुख्य प्रतिस्पर्धी दलको।
अब यो गैरदलीय स्थानीय निकायहरूमा चाहिँ गैरदलीय व्यवस्था हुनुपर्छ, भनौँ स्कुलहरूमा पनि जस्तै हुनुपर्छ, गैरदलीय हुनुपर्छ होइन। सबैले चाहिँ नि यो पार्टी ऊ पार्टीको हुनु हुँदैन। तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ अस्पतालमा पनि चाहिँ यो पार्टी ऊ पार्टी भन्ने गरिरहेका छन् होइन। त्यसैलाई चाहिँ कहीँ पनि चाहिँ यो पार्टीको हिसाब हुनु, जनताको सेवा सबैले गर्न पाउनुपर्छ।
म अन्तिममा अब यो क्षेत्रको समस्या छ, एउटा सीमा समस्या, यो दक्षिण क्षेत्रमा एकदम सीमा समस्या छ। यो क्षेत्रमा यति पीडा छ, यहाँका जनता हरेक दिन जस्तो सीमा मिचियो भन्छन्, कहिले सीमा ओहोर दोहोर गर्दा दुर्व्यवहार भयो भन्छन्, कहिले आफ्नै खेत जोत्न पाउँदैनन्।
हो, गुड गुड गुड।
हामीले जहिलेदेखि पत्रकारिता गर्न लागेका छौँ यो क्षेत्रको त्यही समाचार उठाउनु परिरहेको छ। कहिलेसम्म हुन्छ यो सीमा समस्या?
यो समस्या सीमा राजा राप्रपा आउँछ, राजा आउँछ, त्यसपछि वैदेशिक चहल पहल बन्द हुन्छ।
तपाईँहरू
तपाईँको चाहिँ यो दलीयले गर्दाखेरिमा यो सीमा सुरक्षाको लफडा गरेको हो। जो पनि गएर इन्डियासँग लम्पसार हुने, अर्को जाने अर्को जाने। अहिले तपाईँलाई थाहा छ हाम्रो राप्रपाको राजेन्द्र लिङ्देन जनजातिको छोरा हो, तर हिन्दू धर्मको प्रचार गरिरहेको छ। अहिलेसम्म ऊ हिन्दू धर्मको मान्छे भए पनि इन्डियासँग मोदी र योगीसँग खुट्टा ढोक्न गएको छैन होइन। नत्र म हिन्दूको हुँ, मलाई पनि सहयोग गर भन्ने जान्थ्यो कि। ऊ राष्ट्रवादी नेता हो, उही हुनुपर्छ यो देशको प्रधानमन्त्री। अरू यी चाहिँ विदेशी दलालहरूले यो गर्दैन। यो राजा आएपछि यो सीमा सुरक्षाको समाधान हुन्छ, हामी समस्या समाधान गर्छौँ। ल,
उहाँ त तपाईँको रासोपाले बालेनलाई प्रधानमन्त्री बनाएका छन्, एमाले केपीलाई भनिरहेका छन्, कङ्ग्रेसले गगन थापालाई भनिरहेका छन्, राप्रपाले टुङ्ग्याइसके अब प्रधानमन्त्रीको उम्मेदवार भनेर।
हामी त उनलाई गर्ने हो, राजेन्द्र लिङ्देनलाई गर्ने हो, अरू को छ? राष्ट्रवादी उनी हुन्, अरू राष्ट्रघाती हुन्, देखिरहनु भएको छ। जसले देशको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन, त्यसलाई चाहिँ राष्ट्रवादी भन्दै भन्दैन हुन् नि, ऊ राष्ट्रघाती हुन् सबै नेताहरू। ल, यतिमा भन्दै ल नमस्कार है।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
र एकछिन अब म सम्पूर्ण क्षेत्र नम्बर 1 का दिदी बहिनी दाजुभाइहरू आमा बुवालाई के निवेदन गर्न चाहन्छु भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रतिनिधि सभाको सदस्य दिल्लीबहादुर शाही, अब सबैको घर दैलोमा म जान सकेका छैन, समयवशको कारणले ढिलो हुन गयो होइन। यसैलाई सन्देश मानी राप्रपाको चुनाव चिन्ह हलोमा मलाई यतिखेर विजय गराइदिनु होला भनी म विनम्र अनुरोध गर्छु। जय राष्ट्रवाद।
हस्,
विनम्र अनुरोध गर्छु। जय राष्ट्रवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्यक्ष तर्फका उम्मेद्वार दिल्लीबहादुर शाही। उहाँसँग समसामयिक कञ्चनपुर क्षेत्र नम्बर 1 का उहाँका एजेन्डा र उहाँले मतदाता बीच भएका प्रतिक्रिया विषयमा कुराकानी गऱ्यौँ। आजको निर्धारित समय सकिएको छ। म पनि श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।